आज के गर्दै हुनुहुन्छ?
हिजो आज लभ सासाको फिल्मको सुटिङ भइरहेछ पोखरामा। सो त्यो सिद्धाएर अहिले काठमाडौँ आएको छ। यहाँ पनि अलिकति पोर्सन बाँकी भएको कारणले गर्दा त्यसमै नै बिजी छु।
कस्तो खालको मुभी हो लभ सासा?
लभ सासा
भूमिका के छ? अलिकति क्यारेक्टरको बारेमा खुलाइदिनुहोस्।
Love Sasa completely love story हो। यसमा अस्ट्रेलियाबाट रिटर्न भएको केटी छ, स्टुडेन्ट भएर गएको केटी र यहाँ चाहिँ अब आफ्नो विवाह फिक्स भइसकेपछि को बिचमा आउने अर्को केटासँग उसको रिलेसनसिपको कुराहरू कसरी अगाडि बढ्छ, त्यो एउटा मिक्स्ड लेयर भएको क्यारेक्टर छ क्या, एन्जाइटी भइरहने खालको केटी। सो त्यो वेजमा एउटा लभ स्टोरी ग्रो हुन्छ, त्यो लभ स्टोरीको बिचमा आउने क्यारेक्टर हो सासा।
भनेपछि यस अघिको चलचित्र र लभ सासामा के चाहिँ अलिकति क्यारेक्टरको विषयमा चाहिँ केही फरक छ अथवा चाहिँ पुरानै धारको जुन तपाईँको क्यारेक्टर आइसकेका छन्, दर्शकले हेरिसकेका छन्, उस्तै किसिमको छ?
हजुर, मल्टी लेयर्स छ यो क्यारेक्टरमा। अलिकति फरक भन्नुपर्दा किन भन्दाखेरि जेनरली हामीले जुन पात्र गरिरहेको हुन्छ त्यसको एउटा मात्र लेयर भएर आउँछ। भागसानी भएको अब सानीले एउटा मात्र सपना देखिरहेको छ, ऊ अलिकति लाउड छ, त्यस्तो मात्र हुन्छ। तर यो क्यारेक्टर चाहिँ कस्तो भन्दा उसको इमोसन्स अनुसार ऊ कहिले लाउड भइदिन्छ, कहिले स्लो भइदिन्छ। उसको हरेक चिजको त्यो टेन्सन्सहरू चाहिँ उसले हरेक आफ्नो डायलगमा एक्सप्रेस गर्नुपर्ने खालको क्यारेक्टर छ। सो केही वेजबाट नयाँ हुनसक्छ दर्शकहरूको लागि।
भनेपछि चुनौती चाहिँ छ कि छैन यस अघिको मुभी र अहिलेमा चाहिँ कसरी छ?
एकदमै च्यालेन्जिङ लाग्यो मलाई त यो फिल्म, किन भन्दाखेरि मैले भनिहालेँ अघि सिङ्गल लेयरमा मात्रै काम गरिरहेको छु कि अहिलेसम्म। सिङ्गल लेयरको क्यारेक्टरहरूमा मात्रै गरिराख्दाखेरि सजिलो हुन्छ, किनभने त्यसले गर्ने चिजहरू अथवा नगर्ने चिजहरू पहिला नै एक किसिमले डिसाइडेड हुन्छ। सो यो क्यारेक्टरमा चाहिँ त्यस्तो खालको यो गर्ने त्यो नगर्ने भन्दा पनि इमोसन्स अनुसार उसले फरक फरक तरिकाले चाहिँ आफूलाई प्रेजेन्ट गर्ने केटी हो कि। सो त्यो वेजमा अलिकति फरक हुनसक्छ।
पछिल्लो समय सिनेमा अलिकति के केको हातमा चाहिँ कमी नै छ भन्ने कुराहरू पनि सुनिन्छ, because तपाईँको यसअघि रिलिज भइसकेका केही सिनेमाहरू प्रदर्शनको हिसाबले, व्यापारिक हिसाबले बिजनेस छैन, बक्स अफिसमा चाहिँ रेकर्ड राम्रो राख्न सकेन।
हजुर। हजुर। हजुर।
त्यो हुनाले चाहिँ के के अहिले फुर्सद दिने सिन भन्दै गर्दाखेरि तपाईँले लभ सासाको कुरा खुलाउनु भएको छ।
हजुर।
जस्तो केही समय अघि मात्र प्रदर्शनमा आएका दुई सिनेमा त फ्लपै भएन होइन?
बिजनेसको हिसाबमा फ्लपै भन्नु पर्ला, because त्यो त उहाँहरूले नै डिसाइड गर्ने कुरा हो, प्रड्युसर्स डिस्ट्रिब्युटर्सहरूले। तर मेरो लागि सक्सेस र फेलियरको कुरा अलिकति फरक लाग्छ मलाई। दर्शकहरूले मेरो पात्र मन पराइदिँदा, मेरो अभिनय मन पराइदिँदा म आफू चाहिँ सक्सेसफुल भएकै फिल हुन्छ मलाई। हो, त्यो बिजनेस को पाटोबाट त्यो फिल्मले राम्रो नगर्नु पनि कता कता मेरै दोष अथवा मैले नै केही कमजोरी प्रस्तुत गरेको कारणले गर्दा नै त्यो भएको पनि हुनसक्छ। मैले कम्प्लिट ब्लेम नलिने भन्न मिल्दैन, त्यो ब्लेम म पनि लिन्छु। तर मेरो पाटोबाट त मैले आफ्नो 100% दिएको छु र त्यो कुरालाई चाहिँ दर्शकहरूले पनि र फिल्म हेर्नुभएका अरू मिडियाहरूले पनि एप्रिसिएट गरिदिनु भएको छ, जुन चाहिँ मेरो लागि ठुलो कुरा हो। र अर्को फिल्मको कुरा गर्नुहुन्छ भने कुनै वर्ष एकदम धेरै फिल्म गरिन्छ, कुनै वर्ष एकदम कम फिल्म गरिन्छ। मलाई चाहिँ के लाग्छ भने बरु 72मा चाहिँ मैले एकदम कम फिल्मसहरू गरेँ, प्रायः फिल्म नै कम बने भनौँ न। भूकम्प अनि अरू पनि धेरै कारणहरूले गर्दाखेरि फिल्मसहरू एकदम फ्लोरमा कम गएको कारणले गर्दा लभ सासा मात्रै गरेँ मैले। तर अब यो इयर चाहिँ धेरैवटा चलचित्र छ, ऐश्वर्या छ, त्यस्तै गरेर नवमी नर्देन छ, मेरो युएसको टुर छ, धेरैवटा चिजहरू चाहिँ छ झन् यो वर्ष प्लान्समा।
भनेपछि वर्ष 2072को हामी उत्तरार्धमा छौँ, कसरी एनालाइसिस गर्नुभएको छ यो वर्षलाई नै एज अ चलचित्रको हिसाबले?
चलचित्रको हिसाबमा चाहिँ यो वर्ष अलिकति मेरो लागि कमजोरै भन्छु म, किनभने मैले एक्सपेक्टेसन राखेको धेरै चलचित्रहरूले मैले सोचे अनुरूपको व्यापार गरेनन्। जबकि त्यो चलचित्रबाट मलाई पर्सनली फाइदा भएकै होला होइन, मेरो कामलाई मन पराइदिनु भएकै होला, तर फिल्मले बक्स अफिसमा पनि राम्रो गर्नु, प्रड्युसर्सलाई चाहिँ त्यसको रिटर्न भ्याल्यु दिन सक्नु पनि मेरो लागि मेरो अर्को जिम्मेवारी हुन्छ। सो त्यो चिजमा चाहिँ म अलिकति फेलियर भएको जस्तो लाग्छ मलाई। अब होपफुली 2073मा राम्रो गर्न सकौँ, अझै राम्रो काम प्रस्तुत गर्न सकौँ, प्रड्युसर्सलाई पनि सेभ गर्न सकौँ भन्ने मेरो चाहिँ प्लान्स छ।
जस्तो एउटा सिनेमा सफल बनाउनको लागि, बक्स अफिसको हिसाबले सक्सेस बनाउनको लागि क्यारेक्टरको भूमिका के हुन्छ जस्तो लाग्छ र त्यसलाई कसरी चाहिँ सुधार गर्नुपर्छ जस्तो देख्नुहुन्छ तपाईँ?
होइन, एक्टरको पनि आफ्नो पर्फर्मेन्सको हिसाबमा एउटा ठुलो भूमिका हुन्छ, तर समग्रमा एक्टरले गर्न सक्ने भनेको के हो भन्दाखेरि आफूलाई दिएको जिम्मेवारी इमान्दारीपूर्वक राम्रोसँग गर्न सक्नु नै उसको तर्फको रेस्पोन्सिबिलिटी पुरा हुन्छ। अब मार्केटिङको बेलामा पनि अर्को रेस्पोन्सिबिलिटी हो, जस्तो उहाँहरूले के प्रमोसनको प्लानहरू बनाउनुहुन्छ भने त्यसमा आफूलाई पार्टिसिपेट गराउने, इन्भल्भ गराउने, फिल्मको राम्रो तरिकाले प्रमोट गर्न सक्नु पनि एउटा अर्को पाटो हुन्छ। तर त्यो समग्रमा चलचित्र होल टिमले गर्नुपर्ने काम पनि हो। त्यो कसले कसरी प्लान बनाउँछ, कसलाई स्ट्राटेजी बनाउन दिएको छ, प्रमोसन कुन हिसाबले गरिएको छ, चलचित्रको जुन विषयलाई उठान गरिएको छ त्यसलाई दर्शकले एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन, त्यो पनि फेरि अर्को पाटो भएको कारणले गरेर समग्र एउटा एक्टरले सबैतिर इन्भल्भ भएर चाहिँ गर्न सक्दैन, तर आफ्नो पाटो चाहिँ जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो चलचित्रको मुख्य हिरो अथवा हिरोइन भनिन्छ, त्यो फिल्म चलेन भने त्यो चलचित्रको हिरो हिरोइन फ्लप भयो अथवा असफल भयो अथवा त्यो स्टार कास्टको कारणले गर्दा फिल्म पनि चलेन भन्ने एउटा चाहिँ ब्लेम पनि, एउटा आरोप पनि आउँछ नि। तपाईँ यो विषयमा चाहिँ मान्न तयार हुनुहुन्छ? मान्नुहुन्न?
मलाई कहिले पनि एउटा एक्टरको कारणले अथवा स्टार जसरी भन्नुहुन्छ स्टारको कारणले फिल्म चल्छ भन्ने लाग्दैन। त्यो एक दुईवटा एक्सेप्सनल इक्जाम्पल्सहरू छन् होइन, त्यो कुरालाई हामी सबैले स्वीकार गरेका छौँ। तर त्यसलाई छुट्टै राखेर हेर्ने हो भने स्टारले फिल्म चल्ने भने जस्तो मलाई लाग्दैन। त्यो पात्र यदि कन्भिन्सिङ लाग्छ भने एउटा नयाँ फेसले पनि फिल्मलाई राम्रोसँग चलाउन सक्छ। त्यो पात्र यदि कन्भिन्सिङ चाहिँ लाग्नु पर्यो, त्यो जुन पात्र निर्वाह गर्छ त्यो क्यारेक्टर चाहिँ त्यो व्यक्तिलाई सुहाएको हुनु पर्यो। हरेक चिजहरूले फरक पार्छ जस्तो लाग्छ मलाई। तर एउटा व्यक्तिको कारणले मात्र फिल्म फ्लप हुने, यो फेस लिने बित्तिकै चाहिँ नचल्ने, यो फेस भयो भने हामीलाई पैसा आउँछ भनेर सोच्नु नै गलत हो जस्तो लाग्छ।
जस्तो अब हाउफनीको कुरा गरौँ। हाउफनी अब तपाईँको वैशाखको सम्भवतः 73 सालको पहिलो फिल्म हुनेछ रिलिजको हिसाबले, कस्तो फिल भइरहेछ?
हाउफनीको जुन ट्रेलर रेस्पोन्स छ त्यो त अब एकदमै अमेजिङ नै छ होइन। त्यो हिसाबमा कमेडी जनरको मुभी छ, नेपाली दर्शकहरूले अत्यधिक रुचाइदिनु भएको जनर हो यो। त्यो हिसाबमा चाहिँ हाउफनीले एउटा आश त देखाएको छ।
यसअघि कमेडी भूमिका त कमेडियन भूमिका त गर्नुभएको जस्तो लाग्दैन होइन, यदा कदा छोटो भूमिकामा प्रस्तुत हुनु अलग कुरा रह्यो। जस्तो हाउफनी टोटल्ली अब कमेडी जनराको मुभी भनेर भनिएको छ, जस्तो अलिकति अनुभव चाहिँ कस्तो रह्यो यसअघिको चलचित्र र हाउफनीमा काम गर्दाखेरिको केही अनुभव त फरक हुनसक्छ, किन भन्दा तपाईँ अहिले विशुद्ध कमेडी जनराको मुभी गरिसक्नु भएको छ, कस्तो रह्यो?
हाउफनीको सबैभन्दा वन्डरफुल एक्सपिरियन्स भनेको चाहिँ फर्स्ट टाइम क्रुमा यति धेरै केटीहरूसँग काम गर्ने मौका मिल्यो कि, त्यो पनि एउटा जेन्डर बायस भएर भनेको होइन, किनभने ट्यालेन्टको त कुनै जेन्डर हुँदैन, तर त्यो फिल नै डिफ्रेन्ट लाग्ने कि तपाईँलाई एकदम सहज फिल हुन्छ, तपाईँले जुन चिज एक्सप्रेस गर्नुपर्ने हो त्यो चिजको लागि कम्फर्टेबली आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। प्लस अर्को कुरा भनेको वुमेन एम्पावरमेन्टको लागि पनि यो फिल्म एउटा इम्पोर्टेन्ट फिल्म हुन्छ जस्तो लाग्छ मलाई। डिरेक्सन डिपार्टमा यति धेरै लेडिजहरू, हाम्रो डिरेक्टर निलु हुनुहुन्छ, त्यस्तै सुजिता हाम्रो एडी हुनुहुन्छ, त्यस्तै हाम्रो मारिया भन्ने पनि इन्डियाबाट आउनुभएको अर्को लेडी, डिरेक्सन डिपार्टमेन्टमा तपाईँले 3जना केटीहरू देख्नु, एक्जिक्युटिभ प्रड्युसर एउटा फिमेल हुनु, फिमेल अनि फिल्मको मेन लिडहरू हिरो हिरोइन नै भनौँ न, दुईजना केटीले, खास केटीहरूले चाहिँ अगाडि बढाएको फिल्म हो नि त यो, मेजर पार्ट उहाँहरूले लिनुभएको कारणले गर्दा। सो निशा दिदी हुनुहुन्छ, त्यस्तै अरू धेरैजना फिमेल्सहरूले यति धेरै भएको फिल्म मैले कहिले गर्नै पाएको थिइनँ, त्यो सबैभन्दा रमाइलो एक्सपिरियन्स त्यो भयो।
मेलसँग गर्न सजिलो कि फिमेलसँग गर्न सजिलो काम चाहिँ?
सजिलोको हिसाबमा त दुवैसँग तपाईँमा भर पर्ने कुरा हो, तपाईँ कसरी प्रेजेन्ट हुनुहुन्छ, तपाईँलाई के चिज सहज लाग्छ असहज लाग्छ, त्यो हिसाबमा फरक पर्ने कुरा हो। तर नयाँ कुरा चाहिँ मलाई त्यो फिल भएको हो यो फिल्ममा होइन। र त्यसबाहेक अब प्रियङ्कासँग काम गर्न जहिले पनि रमाइलो, योभन्दा अगाडि पनि फनको अरू एक दुईवटा चलचित्रमा गेस्ट रोलै भए पनि हामी सँगसँगै काम गर्दाखेरिको त्यो रमाइलो अनुभव, अब यसमा त त्यो केमिस्ट्री यस्तो मजाले देखिएको छ, दुईजना एक्सनको रियाक्सन आउने कुराहरू हुन्छ नि, यो चिज एकदमै इम्पोर्टेन्ट हुन्छ एउटा एक्टरको लागि। कहिलेकाहीँ आफूले मात्र गरिराखेर पनि हुँदैन, त्यो रियाक्सन राइट टाइममा राइट तरिकाले निस्किन सक्नु, उसको चिजलाई मैले चाहिँ ओभरटेक नगरिकन राम्रोसँग लिएर जान सक्नु, त्यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ, जुन यो फिल्ममा चाहिँ त्यो केमिस्ट्री देख्नुहुन्छ जस्तो लाग्छ दुईवटा एक्टरको बिचमा।
जस्तो भूमिका क्यारेक्टरको हिसाबले चाहिँ हाउफनीमा के के अधिकारीलाई कमेडी त पक्कै पनि कमेडियनमै हुनुहुन्छ, त्यसको अलावा चाहिँ भन्न मिल्ने खालको चाहिँ क्यारेक्टर के छ, यही भूमिकामा छु भनेर चाहिँ प्रश्न भनिदिनुहोस् न।
पुष्पा जासुसको भूमिकामा छ समग्रमा, एकदमै लाइक वान लाइनमा भन्नुपर्दाखेरि एउटा जासुसको भूमिकामा छ र धेरै चिजहरू पत्ता लगाउने अभियानमा छ पुष्पा र रमिता भनौँ। पुष्पाको क्यारेक्टर मैले गरेको छु, रमिताको क्यारेक्टर प्रियङ्काले गरेको छ। सो दुईजनाले एकदम रमाइलो ढङ्गले रमाइलो तरिकाले चाहिँ त्यो चिजहरू पत्ता लगाएर एउटा डेस्टिनेसनसम्म पुग्छ। त्यो नै हो विशेष गरी फिल्मको अब वान लाइनभन्दा जुन ट्रेलरमा पनि हामीले मजाले नै त्यो चिजलाई प्रेजेन्ट गरेका छौँ, केही लुकाएको छैन जस्तो लाग्छ मलाई ट्रेलरले पनि। खालि प्रेजेन्टेसन कस्तो हुन्छ भन्ने मात्र नयाँ कुरा हो दर्शकको लागि, नत्र त वान लाइनर हिरा हराउनु र हिरा भन्ने क्यारेक्टर जुन निशाजीले गर्नुभएको छ त्यो हराउनु र उसलाई पत्ता लगाउनुको लागि दुईजना डिटेक्टिभ्स लिएर आउनु, दयाहाङ दाइले एउटा सिआइडी भएको हिसाबमा। सो त्यो चिज नै हो मेन प्लट भनेको फिल्मको, जुन चाहिँ एकदम क्लियर नै छ ट्रेलरबाटै।
भनेपछि क्यारेक्टरमा सफल हुनुहुन्छ?
होइन, अब सफलता असफलता अहिले नै त अलिक भनिहाल्न मिल्दैन, आफूलाई त सबै राम्रो गरे जस्तो नै लाग्छ। अब दर्शकहरूको हातमा पुगेपछि मात्रै त्यो चिजहरू चाहिँ राइट डिसिजन हुन्छ, कसले कतिको राम्रो काम गर्यो अथवा भनौँ त्यो पात्रले सुहायो कि सुहाएन भन्ने कुराहरू।
अब 73 सालमा गर्ने एउटा प्लान हुन्छ, अपकमिङ प्लान्सको बारेमा अलिकति जानकारी गराउनुहोस्।
के के गर्दै हुनुहुन्छ, बिहे गर्ने प्लान के छ, त्यो सबै कुराहरू चाहिँ भनिदिनुहोस् न। 73 सालको प्रेडिक्सन गरिदिनुहोस्।
हजुर, म खासै कहिले पनि प्लान्स चाहिँ बनाइरहेको हुँदिनँ, तर 73 सालमाको बिगिनिङमा नै म युएस जाँदैछु एउटा टुरको लागि होइन, जुन एउटा सोसियल कजको लागि म 12th of अप्रिलमा जाँदैछु।
कहिले जानुहुन्छ?
सो त्यसबाट फर्किने बित्तिकै ऐश्वर्या भन्ने फिल्ममा चाहिँ इन्भल्भ हुँदैछु। सो अहिलेको लागि यो प्लान्सहरू नै छ, विवाहको लागि नै चाहिँ यो 73 साल सायद नहोला।
कति वर्ष कुर्नुपर्ने भयो अब त्यस्ता वर्ष, नयाँ वर्ष?
म पनि कुरिरहेको छु, अब कति वर्ष कुर्नुपर्ने हो त्यही त, अब त्यो लेखेको कुरा हुन्छ होइन, देखेर हुँदैन। सो
73मा हुँदैन, हामी ढुक्क भएर बस्दा हुन्छ।
73मा चाहिँ नहोला, त्यो एकदम सुन भयो 73। मलाई यति चाँडो भगाउने कोसिस नगर्नु न।
जस्तो एउटा आरोप के सुन्ने गरिन्छ भन्दा के के अधिकारी पैसा भयो भने जस्तो सुकै सिनमा पनि, रोलमा पनि, जति सानो भूमिकामा पनि फिल्ममा काम गर्न तयार हुन्छ, जसको कारणले गर्दा केही सिनेमा फ्लप पनि भए भन्ने कुराहरू सुनिन्छ। खासमा के होला यो कुरा?
एक त एउटा कुरा भनौँ, सानो भूमिका लागि पैसै दिँदैनन्। सानो भूमिका भनेको गेस्ट रोल हुन्छ, धन्यवाद विशेष धन्यवाद, विशेष धन्यवाद भनेर तपाईँको स्क्रिनमा, कालो स्क्रिनमा, ठुलो स्क्रिनमा तपाईँको नाम आउँछ, धन्यवाद हुन्छ, एकदम मिठो स्माइल पाउनुहुन्छ यहाँले, तर पैसा पाउनु हुँदैन सानो रोलको लागि चाहिँ।
तर के के अधिकारी 2 लाख घटी त काम केही पनि गर्दिनन् भन्ने कुरा पनि हुन्छ।
तपाईँले भन्नुभएको जस्तो बागमतीको कुरा गर्नुहुन्छ, बागमती एक्सेप्सन हो, किन भन्दाखेरि बागमतीमा उहाँहरूले मेरो फेस युज गर्नुभएकै प्रमोसनको लागि हो भनेर पे गरिएको, नत्र सानो भूमिकालाई नेपालमै चाहिँ धन्यवाद मात्र पाइन्छ, पैसा पाइँदैन।
भन्न मन लागेको कुरा केही छन्?
भन्न मन लागेको कुराहरू, जसोसुकै अप्ठ्यारो परिस्थितिमा पनि मिडियाको सपोर्ट पाउनु म एउटा लकी एक्टर हो जस्तो लाग्छ मलाई। हो, मेरो फिल्महरू त्यति राम्रो गरिरहेका छैनन्, मेरो पर्सनली पनि मेरो जुन अरू फाइनेन्सियल प्रब्लमहरू के के प्रब्लम आउँदाखेरि पनि मलाई मिडियाले जुन एउटा सपोर्ट, साथ र दर्शकहरूले साथ छोडिदिनु भएन, यसको लागि चाहिँ म एकदमै कृतज्ञ छु सबैजनाप्रति। Thank you भन्छु र होपफुल छु 2073 अझै बेटर भएर आउँछ, अझै आफूले राम्रो काम प्रस्तुत गर्ने जमर्को गर्नेछु र यहाँहरूको चित्त बुझाउनेछु। Thank you.
Thank you.